तिजको लहर गाउँदेखि सहर नाच्ने र गाउने दिन आयो। हो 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 बरै नाच्ने र गाउने दिन आयो।
जोडी मिलेकै छ।
यो परिचय होइन।
उहाँको बाँकी छ अझै।
नमस्कार, गुन्द्रुक मिडिया हेर्दै हुनुहुन्छ र गुन्द्रुक मिडियामा आज हामीले एक विशेष अन्तर्वार्ता लिएर तपाईँहरूमाझ आएका छौँ। आज मसँग हुनुहुन्छ तपाईँले निकै नै मन पराउनु भएको लोकदोहोरी क्षेत्रका चर्चित व्यक्तित्वहरू हुनुहुन्छ। बसन्त थापा हुनुहुन्छ, लक्ष्मी मल्ल हुनुहुन्छ, ललिता पौडेल हुनुहुन्छ, श्रीकृष्ण बम मल्ल हुनुहुन्छ। यहाँहरू सबैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, Thank you.
Thank you.
Gundruk भन्ने बित्तिकै तपाईँको मुखमा चाहिँ के याद आउँछ?
गुन्द्रुक भन्न बित्तिकै त अहिले यो खाजा खाने टाइम पनि भयो होइन। अब हामी त गाउँमा जन्मेको मान्छे, गुन्द्रुक ढिँडो आटो खाएको मान्छे र खाना पनि रुचाउने मान्छे, र अहिले हामी काठमाडौँमै बस्छौँ होइन, तर त गुन्द्रुकको स्वाद चाहिँ लिइरहेको हुन्छौँ।
तपाईँलाई चाहिँ के याद आउँछ?
मलाई पनि सेम।
गुन्द्रुक भने यस्तै, ओ my God.
कुहिएको अमिलो चिज हो।
कुहिएको अमिलो तपाईँलाई त्यति मन पर्दैन क्या?
होइन, मलाई एकदम मनपर्छ, तर सबै कुरा कुहिएको त आफैमा राम्रो होइन होइन, तर चाहिँ नि साग चाहिँ त्यो बनाएको चाहिँ आफैले कुहिएको चाहिँ राम्रो हुँदो रहेछ क्या।
कुहिए पनि मिस गरिरहने।
ओके, ठिक छ। आज यो जमघट चाहिँ हामी सेल्फी 4 को बेलामा जमघट गराएका छौँ तपाईँहरूलाई। सेल्फी 1 आजभन्दा 4 वर्ष अगाडि निस्किएको थियो, एकदमै राम्रो भएको थियो गीत चाहिँ। आज सेल्फी 4 को सुटिङ हुँदैछ, कस्तो भइरहेछ सुटिङ चाहिँ?
सुटिङ एकदम हामीले सोचेभन्दा राम्रो भइरहेछ। हामी किनभने 40 जना कोरस पनि चलाएका छौँ होइन। अब आफैमा राम्रो मोडेल दुर्गेश थापा, जसले धेरै दर्शक श्रोताको मन जितिरहेको र हामी सेल्फीदेखि हामी कन्टिन्यू पनि छौँ। त्यसै गरी नयाँ बहिनी हुनुहुन्छ हाम्रो लोसिना एलसी बहिनी, त्यसै काजी श्रेष्ठ भाइ पनि एकदम खट्नु भएको छ। जस हेरौँ दर्शक श्रोताहरूले एउटा सेल्फीले चाहिँ राम्रो भिडियो गर्छ है, राम्रो गीत ल्याउँछ भन्ने दर्शक श्रोताको मनमा त्यो चाहिँ छ नै। हामी चाहिँ अवश्य पनि त्यो भनौँ न उहाँहरूको खुल्दुली चाहिँ हामी पुरा गर्नेछौँ।
ओके, यो सेल्फी टिम एकदमै मिल्ने टिम, एकदमै नजिकको टिम भनेर पनि चिनिन्छ यो टिमलाई। ललिताजी चाहिँ अहिले भर्खर नयाँ थपिनु भएको छ, ललिताजीलाई कसरी सिलेक्ट गर्नुभयो?
उनको चाहिँ कस्तो नि, जस्तै यो सेल्फी भन्दा एउटा टिम त हामी हो होइन, तर यो एल्बम चाहिँ लक्ष्मी मल्लको रहन्छ। यसमा हामी प्रत्येक वर्ष हामी गरे पनि हामी चाहिँ कस्तो नि, हामी सपोर्टर हो। जस्तै अब मैले पनि त्यसमा केही आवाज थपेको छु, अनि मेरो मसँगै चाहिँ अब एउटा दोहोरी टाइपको हुन्छ नि त होइन। अब त्यसमा चाहिँ ललिता बहिनीले सघाउनु भएको छ र मेन एउटा सिङ्गर एउटा भनौँ न त्यसमा चाहिँ बसन्त थापा र लक्ष्मी मल्ललाई चाहिँ हामी पाउँछौँ।
ओके, तपाईँ दुईजना चाहिँ सपोर्टर।
हजुर हजुर।
ओके ललिताजी, यो गीत गर्दाको अनुभव चाहिँ कस्तो रह्यो? सेल्फी भन्ने बित्तिकै एउटा राम्रो चलेको गीत अनि एकदमै सबैले मन पराएको गीत, यो टिमसम्म आबद्ध भएर आफूले गीत गाउँदा चाहिँ कस्तो रह्यो त्यो अनुभव?
मलाई चाहिँ आजभन्दा 4 वर्ष अगाडि मेरो भाउजूलाई हेर्दा चाहिँ के भन्नु होइन, शब्द नै छैन। यति मन परेको त्यो गीत, यति मन परेको, यो मान्छेलाई भेट्न पाए त वा भने जस्तो त्यो टाइपको चाहिँ दिमागमा आएको थियो कि। अब उहाँलाई फर्स्ट टाइम मैले भेटेँ, कुरा गरेँ, एकदमै राम्रो लागेको थियो मलाई त्यो गीत। हाम्रो उतातिर त झन् यो सेल्फी सेल्फी भनेपछि त होइन, अब एक खालको के भनौँ अब, हजुर छुट्टै पहिचान बनाउन सफल भएको थियो यो गीत। अब यसमा चाहिँ मैले पनि उहाँ भाउजूसँग कुरा गरेँ अनि दाइसँग पनि कुरा भयो यसको बारेमा। अनि मैले पनि उहाँसँगै गाउन चाहिँ मलाई एकदमै इन्ट्रेस्ट थियो। त्यो गीतको प्रभावले गर्दा उहाँको गायकी, उहाँको शब्द सबै जुटेको थियो त्यो बेलामा। उहाँसँग गाउन पाएँ अनि उहाँसँग कुरा गरेर अनि अहिले चाहिँ गीत गाउन पाएँ। बुलाकी पनि सुपर डुपर खतरा छ होइन, त्यस्तै हुनेछ सेल्फी आश छ, त्यही हो।
सेल्फीभन्दा राम्रो हुनेछ भन्ने
सेल्फीभन्दा राम्रो हुन्छ भन्ने हामी सबैजना आशा, हजुर त्यही छ।
आशा र विश्वास पनि छ। लक्ष्मीजी, तपाईँ त सेल्फीदेखि नै हुनुहुन्छ, सेल्फीदेखि एकदमै अझ चर्चा चुलियो। तपाईँ योभन्दा अगाडि पनि चर्चा हुनुहुन्थ्यो, तर सेल्फीबाट झनै चर्चा चुलियो। यो गीतबाट चाहिँ आशावादी त पक्कै पनि हुनुहुन्छ। एकदमै तपाईँलाई चाहिँ यो गीतले चाहिँ अझ त्योभन्दा अझै राम्रो गर्ला, यो कुराले चाहिँ अझै राम्रो गर्ला भन्ने खास कुरा चाहिँ के छ, फरक छ?
यस्तो राम्रो गर्ला भन्दा पनि हामीले आश राख्ने कुरा हो र आफूले गरेका कर्महरू र कामहरू छ र आफूले हटले अपनाएका व्यक्तिहरू त्यो व्यक्तिहरू राम्रो होस् र प्लस आफूले गरेका हरेक कार्यहरू चाहिँ सफल हुन् भन्ने चाहिँ अब पहिला सेल्फीदेखि भन्दा पहिलादेखि आफूले गरेका कामहरू राम्रो गरौँ भन्ने त सबैको मन हुन्छ। सेल्फी भनेको त्यो मेरो एउटा मलाई चिनाउने एउटा मेन पोइन्ट हो होइन। अब जेठो छोराछोरी आफूलाई चिनाएको गीत, आफूलाई प्रेरणा दिने व्यक्ति बसन्त थापाज्यू जस्तै श्रीकृष्ण बाबु मल्लज्यू, उहाँहरूलाई लात हान्ने भनेको होइन, आफूलाई जसले यो समाजमा ल्यायो उसलाई लात हान्ने व्यक्ति र आफूले गरेका कामहरूलाई त सबै राम्रो गर्नुपर्छ। जहिले पनि सम्मान गरेर उहाँहरूका काम र उहाँहरूले मलाई जतिसम्म गर्न सक्नुहुन्छ उहाँले भनेर मलाई जिम्मा दिइसकेपछि मलाई मेरो लागि तयार गरिदिएका गीतहरू मैले हरेक गीतलाई मैले राम्रो होस् भनेर नै गरेको हुन्छु। र सेल्फी जसरी सेल्फी भन्दा भन्दा पनि र सेल्फी जसरी सफल भएको थियो हाम्रो टिमको सेल्फी हो, त्यसै गरी नै राम्रो होस्, सबैजनाले मन पराइदिनुहुन्छ भन्ने आश पनि छ र त्यस्तै राम्रो होस् भन्न चाहन्छु। त्यही हो।
यो बुलाकीले पनि अझै राम्रो गर्छ।
हजुर।
बसन्तजी, तपाईँको गीतहरू धेरै राम्रो चर्चामा छन्, सबै गीतहरू राम्रो चर्चामा छन्। त्यो डाँडा के डाँडा पारेको कि के थियो समथिङ, के डाँडा छन्, ओके, त्यो गीतहरूदेखि लिएर उही खोलीमा पानीदेखि लिएर सबै गीतहरू चर्चामा छन्। यो सेल्फी गीत पनि एकदमै राम्रो चलेको थियो। यो बुलाकीको विषयमा तपाईँ चाहिँ कतिको आशावादी हुनुहुन्छ?
म एकदमै यसमा पनि म आशावादी छु, किनभने हामीले पहिला सेल्फीमा पनि एकदम एक्साइटेड भएरै काम गरेका थियौँ होइन। र त्यसमा चाहिँ नि एउटा फ्यामिलियर हिसाबले भन्नुपर्दा उहाँ मेरो दिजु होइन, उहाँ मेरो जेठान साहब, जहिले पनि एउटा चाहिँ नि बाथरुम सिङ्गर जस्तो घरमा गुनगुनाइराख्ने होइन। अनि यति राम्रो आवाज मलाई साँच्चै लाग्यो, यति राम्रो आवाजलाई हामीले घरमा लुकाएर राखेका छौँ, हामीले चाहिँ नि उहाँलाई बुस्ट गर्न सकिरहेको छैनौँ, कतै हामीलाई चाहिँ कसैले गिजाए जस्तो लाग्ने कि होइन। जहिले कि जहिले अब हामी त सँगै भइरहेको छौँ घरमा होइन, अनि गुनगुनाउँदाखेरि हामीले कतै हामीले आफैलाई ढाँटेका छौँ कि भन्ने लाग्ने।
श्राप लाग्छ कि हजुर
अनि चाहिँ ल एक यसपालि चाहिँ सेल्फीमा चाहिँ नि डेब्यू गराउनुपर्छ भन्ने सोच परिकल्पना ममै आएको हो।
हजुर
त्यहाँबाट चाहिँ सेल्फी जन्मिएपछि हामीले चाहिँ नि उहाँ त भइहाल्नुभयो होइन। अनि त्यस पछाडि अर्को नयाँ आर्टिस्ट करिश्मा ढकाल, उहाँलाई चाहिँ डेब्यू गरायौँ, उहाँलाई पनि राम्रो भयो।
हजुर
त्यसपछि उहाँ ब्याक हुनु परेन होइन, उहाँलाई पनि ब्याक हुनु परेन। त्यस्तै अहिले पनि नयाँ कलाकार जस्तो अब ललिता पौडेललाई हामीले चाहिँ नि यसमा चाहिँ समाहित गरेका छौँ। त्यस्तै लोसिना होइन, दुर्गेश त रिपिट भयो, लोसिनालाई हामीले चाहिँ के अरे डेब्यू गरेका छौँ, यो टच गरेका छौँ सेल्फीमा होइन। पक्कै पनि एक्साइटेड छौँ हामी अहिले, यो पक्कै पनि राम्रो बन्छ भन्ने हामीलाई लागेको छ। हामीले सुटिङको सेटअप पनि हामीले आफै मेहनत गरेर अलिक फरक तरिकाले गरेका छौँ र अहिले चाहिँ नि अब ड्रोन क्यामेरादेखि लिएर अहिले त ड्रोन त कहाँ कमन भइसक्यो होइन, तर हामीले चाहिँ यसको डिजाइन अलिक फरक, सेट नै फरक तरिका गरेका छौँ र गाउने स्टाइल पनि अलिकति डिफ्रेन्ट नै छ। जहाँसम्म एकदमै एक्साइटेड छौँ। हुन त अब सबै सिर्जनाहरू हामीले सोचे जस्तो त हुँदैन होइन, तर मेबी राम्रो हुन्छ।
राम्रो ओके, चारैजना गायक गायिकाहरू हुनुहुन्छ, अवश्य पनि यो सेल्फी फोर नै सुनौँ हामी। सेल्फी फोर नै तपाईँको चारैजना।
तिजको लहर गाउँदेखि सहर, तिजको लहर गाउँदेखि सहर, नाच्ने र गाउने दिन आयो, हो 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 बरै नाच्ने र गाउने दिन आयो। होला कि भनेर बुलाकी किनेको, बुलाकीले नाकै छिनायो, हे मेरो बुलाकीले नाकै छिनायो। होला कि भनेर बुलाकी किनेको, बुलाकीले नाकै छिनायो, हे मेरो बुलाकीले नाकै छिनायो।
ओके, एकदमै राम्रो छ गीत, एकदमै राम्रो गरोस् यसले, अल the best. यो गीतसँगै अब तपाईँहरू तिनैजना क्लोज हुनुहुन्छ, ललिताजी पनि अहिले नजिक आउनु भएको छ, एकदम नजिकी तपाईँहरूको साथीत्व नजिकपन एकदमै राम्रो देखिरहेको छौँ। त्यसैले म तपाईँहरू तिनजनाको पोल खोलाखोल, चारजनाको पोल खोलाखोल गराउनु पक्षमा छु। ओके, ललिताजीको तिनवटा नराम्रो बानी जो चेन्ज गर्नुपर्ने छ तपाईँको विचारमा, यो चेन्ज गर्यो भने चाहिँ अझ राम्रो हुन्छ भनेर।
म यिनको अब भनौँ न धेरै त भएको छैन, हामी चिनजान भएकै अब 6-7 महिना कति भयो अरे, तर त्यो यति अवधिमा जस्तै एउटा टाइम टेबल हुन्छ नि, एउटा कलाकार राम्रो कलाकार बन्नको लागि महत्त्वपूर्ण भनेको एउटा समय नै हो।
होइन। जब समय ढल्किन्छ नि केही पनि गर्न सकिँदैन, आफ्नो बसमा समय हुँदैन भनेपछि हामी केही पनि गर्न सक्दैनौँ। एउटा समय हो, जस्तै अब रेकर्डिङको बेलामा पनि एक दुई भनौँ न, अब बोलाएको बेलामा चाहिँ त्यो बेलामा पनि आजको भिडियोमा पनि अब लेटै भयो होइन, अब भर्खर मात्र मेकअप सिद्धाएर हामी यो दोस्रो इन्टरभ्यूमा छौँ।
उहाँले घडी बाँध्नु हुँदैन होला त्यो टाइम टेबलमा आयो।
त्यो पनि हुनसक्छ होइन, त्यो फोनले गर्दा पनि होला। अनि त्यो हो। अब अरू अब तिनवटा बानी के अब खै यो त्यो चाहिँ स्पष्ट रूपमा थाहा छ, सोच्नुपर्छ त्यो चाहिँ।
ओके, अरू दुईवटा चाहिँ सोध्नुपर्छ। ओके, लक्ष्मीजीको तिनवटा बानी जुन चेन्ज गर्नुपर्छ,
तिनवटा बानी अब
उहाँको त धेरै छ भन्नुहुन्छ कि
बेलुकी मुक्का खाइन्छ कि फेरि बेलुकी
लिस्टै तयार हुन्छ जम्मा तिनवटा।
लिस्ट नै होला फेरि।
तिनवटा मात्रै भन्नु पऱ्यो, काटछाट गरेर
एउटा चाहिँ त्यो त ममा पनि छ, त्यो प्रायमा हुन्छ होइन। एउटा चाहिँ अब अलि छिटो कुरा नबुझिकन त्यो एउटा झडङ्ग रिसाउने टाइपको होइन, एउटा त्यो पनि हो।
जवान
अनि फेरि एउटा कस्तो भने रिसाउने आफ्नो ठाउँमा छ होइन, अनि फेरि कस्तो हुन्छ एउटा सामान्य एउटा उसमा पनि भनौँ न धेरै विषयवस्तु त्यस्तो पनि हुँदैन, सामान्य विषयवस्तुमा पनि अब धेरै त्यो खुसी भनौँ न धेरै हाँस्ने के होइन, एउटा त्यो पनि त अब हाँस्नु नै अब छिटो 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 खुसी हुने टाइपको दुईवटा भयो।
छिटो रिसाउने छिटो खुसी हुने टाइपको।
अब अर्को के छ?
लास्टमा तिनवटा नपुग्दो रहेछ, ल ठिक छ।
थाहै छैन, दुइटा मात्रै
अब बसन्तजीको तिनवटा नराम्रो बानी।
उता पनि एउटा होइन,
एउटा टाइम
एउटा यो समय नै हो होइन। म त्यो भन्छु, म किन भन्दा आफू कस्तो छ भने कुनै पनि ठाउँमा 10 बजे टाइम दियो भने म त्यो ठाउँमा 9:45 पुगेकै हुन्छु होइन। त्यो मेरो बारेमा फेरि राम्रो प्रश्न त थिएन होइन।
हजुर, अहिले नराम्रो बानी
उहाँको पनि एउटा टाइम नै हो। टाइमको बारेमा चाहिँ मैले मात्र होइन धेरैले नै भनिसक्नु भएको छ। सायद एकनारायण भण्डारीज्यूले चाहिँ 84को पूजाको निम्तो नै दिइसक्नु भएको छ अहिले नै होइन। दर्शकहरूले यसरी कुरा बुझ्नुहुन्छ। अब अर्को दुईवटा त अब कस्तो छ भने एउटा त्यो हामी सबैमा हुन्छ, एउटा जस्तै हामी साथीभाइलाई झ्याप्प के अरे विश्वास गर्छौँ होइन, विश्वास गर्छौँ, अब त्यो छिटो विश्वास गर्छौँ, अब हामी धेरै कुराहरू सेयर गर्छौँ होइन।
ओके, छिटो विश्वास गर्नुहुन्छ, कहिलेकाहीँ नराम्रो पनि हुनसक्छ।
त्यो कुराले कहिलेकाहीँ अब साथीभाइलाई धेरै भनौँ न नजिक गर्दा पनि कुनै बेला दुर्घटना बनाउन सक्छ त्यो कुराले, त्यो आफ्नो ठाउँमा छ। अब अर्को चाहिँ के हो, दुईवटा मात्र भयो, तिनवटा भन्नुभयो तर दुईवटा चाहिँ म प्रायः
अर्को ओके ठिकै छ, तपाईँ सोच्दै गर्नु होला। अब तपाईँले श्रीकृष्ण दाईको बोल्नु
उहाँको त मलाई सबै बानी मनपर्छ।
मन नपर्ने कुनै एउटा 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 भन्नु
मन नपर्ने चाहिँ कस्तो अप्ठ्यारो कुरा।
होइन, उहाँले पुग्नु हुँदैन, नडराइ भन्नु
के भन्नु, मलाई राम्रो बयान गर्नु मात्रै आइरहेछ उहाँको।
कुरा हुन्छ। नराम्रो बानी केही हुन्छ जसले उहाँले चेन्ज गर्यो भने अझ सबैले बयान गर्न सकुन् टाइपको, शत्रुले पनि बयान गर्न सकुन् कि जब त्यो कुरा चेन्ज गरेपछि।
उहाँको नराम्रो बानी के छ भाउजू?
यो परिचय होइन, चिट चोटेर पास हुन सक्छ नि।
छ न,
के भने उहाँको नराम्रो बानी त होइन, राम्रै लाग्छ त्यो पनि।
दारी बाल्ने हो कि?
ओके, उहाँको थाहा भएन भने लक्ष्मीजीको
लक्ष्मी भाउजूको त अब के भन्नु,
फटाफट भनिदिइहाल्नु न।
एउटा चाहिँ फर्स्टमा फोन नउठाउने
होइन, उहाँ सेल्फी खिच्दा बिजी हुनुहुन्छ होला, त्यही भएर फोन उठाउनु हुँदैन।
होइन। अब सेल्फी त सेल्फी अगाडि पनि हो, उहाँ एकदमै फोन मर्न बरु मर्ला होइन मान्छे, अनि फोनै नउठाइदिने कि। लास्टमा चाहिँ के भन्छ, हेलो नानी म हजुरलाई जहिले पनि घरमै म हजुर हामीसँगै जहिले बसिरहेको हुन्छ, म हजुरलाई थाहा हुँदैन, मसँग मोबाइलै हुँदैन कि हरेकै लास्टमा फकाउने बानी चाहिँ, भाउजू किन फोन नउठाएको भने, नानु भर्खर बानी कि फेरि कति आउँछ भने, यही बानी चाहिँ मलाई यस्तो।
खास किन चाहिँ फोन उठाउनु हुँदैन?
हजुर होइन, अब उहाँ चाहिँ एउटा अनम्यारिड, म चाहिँ म्यारिड हुन त हुन्छ नि, नारीहरूले आफूले आफूलाई नै गरिराख्नु भएको हुन्छ होइन, आफ्नो स्थान आफूले बनाउन सक्नुहुन्न, त्यसै कारणले नै पछाडि हुनुहुन्छ होइन।
खास किन चाहिँ फोन उठाउनु हुँदैन?
तर त्यो भनेर पनि जताभावी गर्न भएन। तर म चाहिँ एकदम घरको कामलाई चाहिँ धेरै काम गरिरहेको हुन्छु, फोन चाहिँ बोकेर हिँड्यो भने म जता पनि छोडिदिन्छु क्या।
ए
अब जस्तै एउटा केही बिस्कुट सिस्कुट केही समथिङ त्यही खानेकुरा ल्याउन गयो भने त्यहीँ छोडेर हिँडिदिन्छु। त्यही भएर हराउनु त हराउँदैन, फेरि गएर जसरी भए पनि म लिएर आउँछु, त्यति खुबी चाहिँ छ।
अहिलेसम्म कतिवटा मोबाइल हरायो त्यसमा?
अनि त्यहाँबाट त्यही कारणले त्यो जतिखेर म मोबाइलमा ध्यान चाहिँ दिन्न, अनि नानुले पनि बढी मात्रामा खेलाउने, उहाँले खेलाउने, मेरो फोन चाहिँ सबै बाउको र बुवाको र छोरीको हुन्छ।
यो चाहिँ साझा फोन हो यो चाहिँ।
अनि मैले धेरै हजुर म चाहिँ आफ्नो काममा नै बिजी हुन्छु र मैले जे काम गरिरहेको छु त्यसलाई म कम्प्लिट नगरेसम्म चाहे मलाई इनारमा फँगालेर आइज भने पनि त्यो इनारमा पुगेर नआइज म त्यो अरू काममा म ध्यानै दिँदिनँ क्या, त्यस्तो बानी हो।
पुग्यो पुग्यो पुग्यो, बुझेँ।
अब बसन्त दाईको नराम्रो बानी,
बसन्त दाईको बानी चाहिँ है, उहाँको बानी चाहिँ मलाई एकदम मजा लाग्छ कि। उहाँ चाहिँ नराम्रो बानी हो
नराम्रो बानी मजा लाग्छ।
नराम्रो
तर भएन के बोलिस्यो भने उहाँ चाहिँ पुरा अब के आउँछ है एन्सर चाहिँ त्यस्तो टाइपको हुनुहुन्छ कि उहाँ चाहिँ। अब के भन्नु पुरा ग्वाम्म पर्ने होइन। अघि चाहिँ यस्तो रिसाइसक्थ्यो कि उताबाट आउँदाखेरि मैले कति बेर म चाहिँ खास कुरेको थिइनँ कि उहाँलाई, उहाँको बानी उहाँले सबैजनाले भनिन्छ नि त उहाँको टाइम चाहिँ एकदम ढिलो छ भनेर। अनि म चाहिँ उहाँलाई खासमा कुरेको थिइनँ, दाइ आज लास्ट ढिलो भयो नि त भनेर भने मलाई यस्तो दबाब गर्ने मन पर्दैन है अरे कि एक्कासी पुरा ला किन बोलेछु जस्तो भयो कि मलाई यस्तो फिल भइरहेको थियो नि। अघिसम्म पनि मलाई त्यही कुराले एकदमै टेन्सन भइरहेको थियो कि ला नबोल्न पर्ने कुरा होला बोले कस्तो दबाब, मलाई कसैले दबाबमा पारेको मन पर्दैन है अरे के यस्तो भएको थियो। अनि लास्टमा चाहिँ ललिता म रिसाएको होइन अरे के, मजाको हुनुहुन्छ जोस्।
ओके, अब चाहिँ तपाईँले पालो खोल्नु पऱ्यो श्रीकृष्णजीबाट पोल खोल्नु पऱ्यो।
कसको
श्रीकृष्णजीबाट पालै पालो सबै।
यता
उहाँको नराम्रो बानी
हजुर, नराम्रो बानी, एउटा नराम्रो बानी, तिनवटा लामो
थैला भरि
ए भन्यो भने त अब यस्तो हो, उहाँ र म भनेको त अब एउटा हस्बेन्ड वाइफ हो होइन। उहाँको बारेमा मलाई टोटली हुन्छ नि, डक्टरलाई मान्छेमा कहाँ कहाँ आन्द्रा भुँडी हुन्छ सबै थाहा हुन्छ होइन, त्यस्तै हो भन्न खोजेको है।
थाहा छ।
उहाँलाई मेरो बारेमा सबै थाहा हुन्छ, मलाई उहाँको बारेमा। तर नराम्रो बानीमा चाहिँ त्यही हो, अलिक बढी रिसाउने, बढी रिसाउने।
दुवैजना बढी रिसाउनु छ।
अनि फेरि सँगै हिँड्यो भने हे गइहालौँ गइहालौँ, ल जाउँ जाउँ घरको काम, म त अलिक घरलाई ध्यान दिएकी हुन्छु, अनि ल ल ल त्यसलाई राखेर जाउँ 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 भन्ने बानी। अनि टक्कै रिसाइहाल्यो, त्यही रिसाउने बानी हो जसको पनि हुन्छ।
ओके, ललिताजीको?
उहाँको त यस्तो हुन्छ, हामी अब एउटा सेल्फीको उमा टिममा जोइन भएको बोलिन्छ होइन।
त्यही ट्यारा ट्यारा बनाउने।
अब एउटाको बानी अर्कालाई थाहा हुन त सधैँ सँगै धेरै नै क्लोज हुनुपर्छ नि होइन।
हजुर,
उहाँ मेरो नन्द महारानी, म नन्द मान्छु होइन। उहाँको बानी चाहिँ नराम्रो, मलाई धेरै फोन हान्ने भन्यो भने कति रिस उठ्छ होला
हजुर
केमा बिजी भइरहेको हुन्छ, फोन आइरहेको हुन्छ।
उहाँको चाहिँ। त्यो होइन है, तर उहाँको नराम्रो बानी त अब त्यस्तो खासै छैन है।
नभनिस्यो।
ओके
त्यही भने मैले अघि, अब हामी धेरै क्लोज हुँदैनौँ, कुरा हुन्छ, अब सँगै बसिँदैन, धेरै कुराहरू थाहा।
ओके, बसन्त दाईको त तपाईँलाई धेरै थाहा छ,
मैले भने नि अघि पनि उहाँलाई मैले एउटा, हामी एउटा फ्यामिली हो, उहाँलाई मैले एउटा एज अ भाइ मान्छु, एउटा सिर्जनाको हिसाबले अग्रज, अनि एउटा गीत सङ्गीत र लोक सङ्गीतको एउटा धरहरा, एउटा कामको हिसाबले धेरै माथि हुन्छ नि, धेरै माथि मैले सम्मान गर्ने व्यक्ति र
सुन्दरको सुन्दरको
धर ढलिसक्यो, म पनि ढलेँ क्या।
एज अ उमेरको हिसाब नाइ नाइ ढल्न हुँदैन, त्यो धरहरा ढले के हो त्यो यहाँ धरहरा एज अ हजुर कलाको धरहरा।
कलाको दरार।
अनि उहाँलाई त्यो हिसाबले चाहिँ म एकदमै मान्ने व्यक्तित्व ठान्छु होइन। अनि नराम्रो बानी भनेको चाहिँ उहाँको जहिले पनि मैले ढिँडो खान आइस्यो भन्छु, अनि उहाँले चाहिँ नआउने के, त्यही बानी नराम्रो।
नराम्रो बानी सही कुरो निस्क्यो।
म त दिजु हो नि, मैले बोलाएपछि त उहाँ त आउनु पर्यो।
गुन्द्रुक
मैले चाहिँ कस्तो हुन्छ नि, मेरो भाइलाई सधैँभरि मेरो अब हामी सँगै बसेर खान पाएन, बोलायो नआइदिने बानी नराम्रो क्या।
ओके, अब चाहिँ तपाईँले पोल खोल्नु पऱ्यो तिनजना। तपाईँको पालो,
पोल खोल, अब पोल भनेको त अब सकारात्मक पनि हुन्छ, नकारात्मक पनि हुन्छ होइन।
नराम्रै पोल खोल्नु पऱ्यो, नराम्रै खोल्नु पऱ्यो जुन उहाँहरूले सुधारेर राम्रो गर्न सक्नुहुन्छ।
नराम्रो पोल भन्नुभयो? ओहो, नराम्रो पोल त नराम्रो कुरा भन्नुभएको होला, तपाईँले नराम्रो पक्ष भन्नुभएको हो कि?
हजुर, नराम्रो पक्ष।
सुधार्नु पर्ने
जहाँसम्म मलाई लाग्छ उहाँको त सर्वज्ञानी हुनुहुन्छ जस्तो लाग्छ। म जेठानो भनेर आफन्त भनेर भनेको होइन होइन, तर उहाँबाट धेरै कुराहरू सिकेको छु मैले, धेरै गुणहरू छ। तर मलाई यति धेरै गुणहरू हुँदा हुँदै पनि केही गुणहरूमा एउटा चाहिँ अलिकति आत्मविश्वास कम हो कि भन्ने लाग्छ। कहिलेकाहीँ छटपट तपाईँको कहिलेकाहीँ मात्रै सोच्छु त्यस्तो, नत्र भए मलाई त्यस्तो कहीँ पनि फिल हुँदैन। कहिलेकाहीँ अलिकति आतिने, साना साना कुराहरूमा बढी आतिने बानी चाहिँ छ। त्यसले गर्दाखेरि अलि चाहिँ नि आत्मविश्वास कम हो कि भन्ने चाहिँ लाग्छ एउटा पोइन्ट चाहिँ।
हजुर,
अनि अर्को पोइन्ट चाहिँ आफ्ना कमजोरीहरू फट्टै सामाजिक सञ्जालमा लेख्ने होइन।
ओके,
सकभर मलाई के लाग्छ भने यो सामाजिक सञ्जालमा कमजोरी लेख्ने ठाउँ होइन जस्तो लाग्छ मलाई। दुनियाँहरू होइन भित्र के के हुन्छ, वास्तवमा फोटो खिचेर सबै मनभित्र सोचेका कुराहरू छर्लङ्ग देखिन्थ्यो भने होइन यो काहीँ पनि युद्ध हुन्थेन होला कि होइन जस्तो लाग्छ मलाई।
हो नि।
तर उहाँले चाहिँ आफूमा भएका के चिजहरू ठक्कै चाहिँ हजुरको मनमा लागेका चिजहरू चाहिँ नि ओकलिहाल्ने, सामाजिक सञ्जालमा लेख्ने, त्यो चाहिँ नगर्दै हुन्थ्यो भन्ने कहिलेकाहीँ मलाई त्यो लाग्छ।
ओके, अब ललिताजी।
र उहाँको बाँकी छ अझै।
ए ओके, ल
तिनटै रहेछ कि?
अनि अर्को चाहिँ नराम्रो बानी चाहिँ मसँग सँगै बसेर कहिलेकाहीँ ड्रिङ्क्स नगर्ने बानी चाहिँ नराम्रो।
किन त्यस्तो चाहिँ?
म लिँदिनँ।
अब ललिताजीको नराम्रो
होइन, नानुसँग त म त्यति धेरै
एउटा मात्रै नराम्रो बानी।
उहाँले पर्खिने बानी नराम्रो,
तपाईँको
पर्खिने बानी नराम्रो होइन। फलानु मान्छे फलानु मान्छे पङ्क्चुअल छैन भनेपछि वेट गरेर मान्छे बस्ने हो त, उहाँको कमजोरी हो कि होइन?
बस्ने बानी थाहा पाएछ। तर म कुरेकै थिएन के, कुरेकै होइन।
लक्ष्मीजीको नराम्रो बानी।
दिजूको नराम्रो बानी त खासै मलाई त्यस्तो केही लाग्दैन, एकदमै संस्कारी होइसिन्छ होइन, राम्रो होइसिन्छ। एउटा चाहिँ आफूलाई नपत्याउने होइन, आफूमा यति क्षमता छ भन्ने कुरा बिलिभ नगर्ने, सायद यो पनि आत्मविश्वासको कमी नै हो कि जोडी मिलेकै छ।
हाइट नमिल्यो भने
आत्मविश्वासको कमी छ। मलाई उहाँ जस्तो यति राम्रो चाहिँ नै उहाँ डान्सर हो है, एकदमै राम्रो डान्सर, अनि हजुरको गायनमा पनि त्यत्तिकै अब्बल होइन। तर त्यो प्रतिभा हामीले घरमै मात्रै हामीले सीमित भयो कि म उपस्थित हुँदा हामी घरमा बस्दाखेरि चाहिँ नि एक्सपोज गर्ने होइन आफ्नो प्रतिभाहरू, त्यही प्रतिभालाई हामीले बाहिर ल्याउन भन्दाखेरि चाहिँ नि कहिले पनि बिलिभ नगर्ने, त्यो एउटा चाहिँ नि लाज मान्ने, अनि चाहिँ धेरै ढिँडो पकाउने, धेरै मलाई बोलाउने, त्यो पनि उहाँको कमजोरी हो होइन। अरू त सबै राम्रो छ उहाँ।
आफ्नो भाइले खाइरहे हुन्थ्यो भन्ने हुन्छ नि त होइन हामीलाई त।
ओके, तिनजनाको पोल खुल्यो, अब सुधार्नुपर्ने कुराहरू पनि आइसक्यो, अब यसलाई सुधार गर्दै अगाडि बढ्नु होला। यो गीतले राम्रो गरोस्। अब तिज आउँदैछ, सम्पूर्ण दर्शकहरू, तपाईँलाई माया गर्ने दर्शकहरूलाई तिजको विषयमा के भन्न चाहनुहुन्छ?
अब जो जतिले आज यो गुन्द्रुक मिडिया जतिले हेर्नुहुन्छ होइन, हामीले चिनिहाल्नुभयो। अहिलेको हामी सेल्फी चारमा हामी चारजना छौँ, गाइरहेका छौँ। अनि हामी चारजना मात्र नभएर दुर्गेश थापा अहिले सुटिङमै हुनुहुन्छ होइन, काजी श्रेष्ठ हाम्रो लोसिना बहिनी होइन हुनुहुन्छ। हामी सम्पूर्ण छौँ। अहिले फेरि हामी यो गीत बिन्दुवासिनी म्युजिक बाट गर्दैछौँ, बिन्दुवासिनी परिवार हामी सम्पूर्ण छौँ। हाम्रो कामलाई जसरी पहिला मन पराइदिनु भएको थियो, रुचाइदिनु भएको थियो, यो कामलाई पनि पक्कै पनि रुचाइदिनु हुनेछ, मन पराइदिनु हुनेछ। हजुरहरूले यो सेल्फी 4 बुलाकी आएपछि लाइक सेयर कमेन्ट पक्कै पनि गर्नुहुनेछ। हामी ढुक्क छौँ।
ओके, सबैजनालाई कपी पेस्ट गर्नुहुन्छ होला कि अरू केही भन्नु थप्नु छ तपाईँहरूलाई?
थप्नु त केही पनि छैन है। अब गुन्द्रुक मिडियाबाट हामीलाई यति धेरै चाहिँ नि
मुख राम्रै रहेछ अहिलेसम्म,
नामै गुन्द्रुक
रसिलो कुरा गर्न पाइयो होइन। गुन्द्रुकले क्वेसन सोध्नुभयो, हामीले मुख बसाइ बसाइ कुरा गऱ्यौँ होइन।
एकदम आभारी छौँ हामी।
र मैले सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने रसिलो यो गुन्द्रुक मिडियालाई यसो लाइक, कमेन्ट अनि सब्सक्राइब, घन्टी सन्टी यताउति के के मिलाएर दिनु
पछाडिको
मिलाएर गरिदिनु होला।
होला। म फर्स्ट टाइम भेट हुँदैछु, अब बेलुकी गएर यसो सब्सक्राइब गर्छु, मैले पनि घन्टी पनि क्लिक्क गर्छु होइन।
हेरिसकेपछि हामी पनि गर्छौँ, हजुरलाई पनि गरिदिनु होला गुन्द्रुक मिडियालाई।
तपाईँहरू पनि गर्नुहोस्। यहाँ धेरै राम्रो, हामी जस्तै धेरै कलाकारहरू आउनुहुनेछ, पक्कै पनि तपाईँले इन्जोय गर्नुहुनेछ। Thank you very much भन्न चाहन्छु।
हस्, thank you, all the best तपाईँहरूको गीतको लागि। हस्, thank you so much.
Thank you.
Thank you.
धन्यवाद।